हेलो, आज पानी आएको दिनमा तिहारको सेलरोटी हो। तिहारको मिठो हो कि नमिठो सेलरोटी तिहारको। त्यसपछि यो सुकुटी अनि हरियो खुर्सानी गाउँबाट बहिनीले, माथिको बहिनीले ल्याइदिनु भएको यो बोरी र यो सुकुटी कुकरमा सरर लाएर बनाएर खानुपर्छ। अनि यो सुन्तला, अम्बाको अम्बारू, ओखर, गाउँले ओखर हेर्नु है साथी हो, गाउँले ओखर। यो गाउँले ओखरले चाहिँ बच्चाहरूलाई अनि मुखमा खटिरा आएको त्यस्तोहरूलाई चाहिँ काम लाग्छ। अनि यो सकरको खन्टा, सिमी, यो सबै पहाडी तरकारी के साथी हो, गाउँले तरकारी, गाउँले हो। मेन कुरा दबाई भने यो बच्चाहरूलाई खटिरा आएछ भने सम्पर्क गर्नु। हजुरहरूले बच्चाहरूलाई यो फुटाएर दिनुपर्छ, बच्चाहरूलाई मुखको खटिरा ठिक गर्छ। यो हारी ओखर हो। सुकटी, यो सुकटी र यो चाहिँ भरे कुकरमा लट्टालुटु पारेर अनि खुर्सानी टोकेर ढेँडो सुर्लुप सुर्लुप खानुपर्छ साथी हो। त्यसपछि यो पेन्डालु मङ्सिरमा वर्तमानमा यो पेन्डालु र अनि मस्याङ उसिनेर मुछेर खानुपर्छ। त्यसपछि नेपाली खाना जनाउँछ कि साथी हो, नेपाली खानाको लागि यस्तो हुन्छ। अनि आज पानी अस्तिदेखि हिजोदेखि पानी आएको हुनाले सबै कोही कोही ठाउँमा क्षति पुरा छ। यसरी पानी यतिको आएको आएछ, ठुलो पनि आएको छैन, सानो पनि आएको छैन, यतिको पानी आइरहेछ। अनि साथीभाइ हो, जाडोमा तातो खानु होला अनि न्यानो गरी बस्नु होला सबैजना। सुकुटी र यस्तो बोरीहरू मिसाएर कुकरमा ढेँडो लुबु लुबु खानु होला साथी हो। अनि यो चाहिँ जाडोको खाजा, जाडोमा हुने नास्ता, चिया पकायो, कफी मजाले दुध कफी बाक्लो गरी पकाउने अनि यो रोटी तताउने, मजाले खाने रोटी साथी हो, तिहारको रोटी। अनि सबैजना खाजा खान आउनु होला। मेन कुरो भने यो हारी ओखर खान आउनु होला, दबाई हुन्छ हजुर हो। खटेरा आएको दबाई काम लाग्छ, अरूभन्दा नि सम्पर्क गर्नु होला। यो दुईवटा चाहिँ यसो बच्चाहरूलाई थिचेर दिनुहुन्छ साथी हो। हजुरहरूमा धेरै जस्तोमा हुँदैन। यो पहाडबाट भाइ, एउटा भाइले ल्याइदिनु भएको हो अस्ति, यो अस्ति बहिनीले ल्याइदिनु भएको, माथि घरको बहिनीले सुकुटी, यो दाजुले ल्याइदिनु भएको, यो एउटा भाइले दिनुभएको, सबै भाइ बहिनीले दिनुभएको बुढी मान्छेलाई ढेँडो ओह्रालेर सुकुटी र बोरी कुकरमा पकाउने, ढेँडो ओह्रालेर जाडोमा बुढी दिदी खानु भनेर ल्याइदिनु भएको मेरो माया गरेर। ल साथी हो।